उपस्थित भएर भलाकुसारी गर्न गइरहेका छौँ। दर्शकवृन्द, दुर्गा आमाले भनेकी छिन्, यदि बिहामा दायाँ बायाँ गरिस्, केही तलमाथि हुन गयो भने त्यसको जिम्मेवारी तँ आफै लिनेछस्, त्यहाँ राम्रो हुँदैन, तेरो घाँटी काटिनेछ भनेर चाहिँ दुर्गा आमाले चेतावनीको भाषामा रामलाई भनेकी छिन्। अब के होला त? के रामले दुर्गा आमाले र विकीले मुना र विकीको विवाह रामले हेर्न जान्छन् अथवा त्यसको प्रतिकार गर्छन् त? तपाईँहरूलाई के लाग्छ दर्शकवृन्द? अब मुना र विकीले विवाह गर्लान् त? मलाई त लाग्छ यो सम्भव छैन, मुना र विकीले विवाह गर्छन् भन्ने त मलाई लाग्दैन। तर तपाईँहरूलाई कस्तो लाग्छ? दुर्गा आमा र विकीको षड्यन्त्रमा साथ दिने मुख्य योजनाकार, मुख्य नायिका को हो त? यसै सन्दर्भमा पनि हामी कुराकानी गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई यहाँहरूले नछुटाइकन हेरेर साथ दिनुहुनेछ, सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकवृन्द, अब के होला त? यहाँहरूको चासो, जिज्ञासा र गुनासोहरूलाई हामी मेटाउने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, रामलाई दुर्गा आमाले मात्र नभएर एउटा गुन्डा अपराधी विक्कीले समेत रामलाई थ्रेटन दिएको छ। अब मुना मेरी श्रीमती हो, छुने आँखा लाउने कोसिस गरिस् भने तेरा आँखा निकालेर चाहिँ गुच्चा खेल्छु भनेर चाहिँ रामलाई चेतावनी दिएको छ। दर्शकवृन्द, अब के होला त? अब रामले के गर्लान् त? यसै विषयमा पनि हामी कुराकानी गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई यहाँहरूले हेरेर साथ दिनुहुनेछ, सल्लाह अनि सुझाव दिनुहुनेछ भन्ने ठुलो आशा र विश्वासका साथ यहाँहरूको माझमा हामीले बुहारी सिरियलको रिभ्यू भिडियो ल्याएर मनोरञ्जन दिनलाई कोसिस गरेका छौँ। विशेष जानकारी दिएर चाहिँ यहाँहरूका मनमा गुम्सिएका, मनमा लागेका विभिन्न कुराकानी चाहिँ हामी छलफल गर्दैछौँ। दर्शकवृन्द, अब के होला, अबको पाटो कता जाला त भन्ने यहाँहरूको चासो गुनासोलाई हामीले मेटाउने प्रयास गरेका छौँ। दर्शकवृन्द, जब विक्कीले रामलाई धम्की दिए, अब रामले त्यो कुरालाई कसरी लिन्छन् त? यसै सन्दर्भमा पनि हामी कुराकानी भलाकुसारी गर्न गइरहेका छौँ। दर्शकवृन्द, जब दुर्गा आमा र विक्कीले रामलाई त्यति गाली बिजत गरिसकेपछि सुशीलाले त्यो कुरालाई सहन नसकेर राम चुप लागेर बसेको अवस्थामा पनि सुशीलाले दुर्गा आमालाई चड्कन हानेर त्यहाँबाट खेद्ने कोसिस गर्ने खेदिन् भने विक्कीको मुखभरि खकारेर थुकेकी छिन्। सुशीलाको यो आँटिलो साहसिक कदमलाई को कोले मान्नुहुन्छ त? दर्शकवृन्द, मैले त सुशीलालाई सलाम गरेको छु। यहाँहरूलाई पनि सुशीलाले गरेको कामप्रति राम्रो लाग्यो, चित्त बुझ्यो र गुन्डाहरू अपराधीहरूलाई गर्नुपर्ने सुशीलाको व्यवहार ठिक छ भन्ने लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एउटा लाइक गरेर चाहिँ च्यानलमा मिठो कमेन्ट छोड्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, सुशीलाले गलत गरिन् कि ठिक गरिन् त? यो विषयमा यहाँहरूले आफ्नो मनमा लागेका कुराहरू कमेन्ट मार्फत जानकारी दिन सक्नुहुनेछ। दर्शकवृन्द, जब विक्की र दुर्गा आमाले त्यो चेतावनी दिइसकेपछि रामले पनि चेतावनी स्वरूप उनीहरूलाई भनेका छन्, यदि मेरो सम्पत्ति, यदि मेरो श्रीमतीमाथि कसैले आँखा लाउँछ भने त्यसको हात काटेर फालिदिन्छु, यदि कोही जाइ लाग्न आउँछ भने त्यसलाई बाँकी छोड्ने छैन भनेर रामले पनि चेतावनी दिएका छन्। दर्शकवृन्द, यहाँलाई के लाग्छ त? रामले यो ठिक गरे अथवा बेठिक? यसै सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। हाम्रो भिडियो मन पर्यो, हामीले गरेको रिभ्यू भिडियो ठिक लाग्यो भने हामीलाई साथ सपोर्ट, सल्लाह र सुझाव गरिदिन नभुल्नुहोला। दर्शकवृन्द, यहाँहरूको आफ्नो मनमा लागेका गुनासाहरू पनि यहाँहरूले हामीलाई सुनाउन साथ दिन सक्नुहुनेछ। रामले भनेका छन्, रामले अहिलेसम्म खेल हार्न जानेको छैन। मुना मेरी श्रीमती हो, यदि कसैले छुने प्रयास गर्यो भने त्यसको हात काटेर फालिदिन्छु। मैले सहनशीलता, मैले सही भनेर मेरो धैर्यतालाई तोडाउने प्रयास नहोस् भनेर चाहिँ रामले विक्की र दुर्गा आमालाई चेतावनी दिएका छन्। अब के गर्छन् त रामले? यो विषयमा पनि हामी भलाकुसारी गर्न गइरहेका छौँ। दर्शकवृन्द, अब के होला त? यहाँहरूको मनमा जिज्ञासा हुनु स्वाभाविकै हो। यहाँहरूको जिज्ञासालाई मेटाउने हाम्रो प्रयास जारी नै छ। दर्शकवृन्द, आजको बुहारी भाग एकदमै विशेष हुनेवाला छ। हेरेर नछुटाउनुहोला, अवश्य पनि हेरेर साथ दिनुहोला र के कस्तो लाग्छ, के कस्तो लाग्यो भन्ने कुरा हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला।
दर्शकबिन, हाम्रो यो रिभ्यू भिडियो यहाँहरूलाई कस्तो लाग्छ त? यदि हाम्रो रिभ्यू भिडियो मन परेको खण्डमा हामीलाई सल्लाह सुझाव र एउटा सब्सक्राइब गरेर चाहिँ हामीसँग जोडिनु नभुल्नुहोला। साथै भिडियोलाई लाइक गरेर मिठो कमेन्ट छोड्न पनि नभुल्नुहोला भन्दै आजको बुहारी सिरियलको रिभ्यू भिडियोबाट यहाँहरूको समय शुभ रहोस् भन्दै अहिलेको बसाइमा यहाँहरूको माझबाट ओझेल पर्न छुट्न चाहन्छु। हस्त धन्यवाद, शुभ समय। दर्शकबिन, तपाईँ हामी रामलाई माया गर्ने भएको कारणले पनि दुर्गा आमाको यो कदमले तपाईँ हामी सम्पूर्णलाई धेरै नै दुखी बनाएको मलाई पनि अनुभव भएको छ। दर्शकबिन, दुर्गा आमाको यो कदमले म पनि दुखी भएको छु। अब रामलाई त झन् कति दुःख लागेको होला, आफ्नो श्रीमतीलाई अर्को केटासँग विवाह गरिदिन्छु भनेर आफ्नै सासूले भन्दाखेरि कति पीडा भएको होला त। यो सही विषय र प्रसङ्ग पनि यहाँहरूको माझमा जोड्ने प्रयास मेरो जारी नै छ। दर्शकबिन, यहाँहरूले हामीलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त? आफ्नो गाउँठाउँको नाम पनि हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु भएदेखि हामी आभारी हुने थियौँ। दर्शकबिन, अब रामले के गर्छन् त? यहाँहरूलाई लागेको जिज्ञासा यहाँहरूकै मुखबाट सुन्न पाए हामी आभारी हुने थियौँ। दर्शकबिन, दुर्गा आमा यतिसम्म निज व्यक्ति भइन् कि आफ्नै छोरीलाई आफ्नो बुढाको घरमा जाँदा पनि थुतेर ल्याउने र फेरि बुहारीले भगाउन साथ दिई भनेर चाहिँ छोरा बुहारीलाई घरबाट निकाल्ने एउटा पापिनी दुर्गा आमाको बारेमा जति नै निन्दा गरे पनि यो कम नै हुने देख्छु। दर्शकबिन, यहाँहरूलाई कस्तो लाग्छ त? दुर्गा आमाले आफ्नो छोरा र बुहारीलाई घरबाट निकाल्दाखेरि मलाई साह्रै नै पीडा भएको छ। दर्शकबिन, दुर्गा आमाले एउटा कोमामा रहेको अशक्त छोरालाई घरबाट निकाल्दाखेरि तपाईँहरूलाई कति पीडा भएको छ त? सो बारेमा पनि यहाँहरूले कमेन्टमा जानकारी दिन सक्नुहुनेछ। आफ्ना मनमा लागेका जिज्ञासा र गुनासाहरू यहाँहरूले हामी सामु पोख्न सक्नुहुनेछ। दर्शकबिन, अब रामले कस्तो कदम चाल्नुपर्छ होला? अब रामले दुर्गा आमालाई सबक सिकाउनु पर्छ भन्ने जतिले कमेन्टमा राम लेखेर हाम्रो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, अब रामले सोच्नुपर्ने कुरा के छ भने मुनालाई विकीसँग बिहा गराउने र रामको परिवारलाई खतम पार्ने, रामको परिवार तहस नहस बनाउने मुख्य योजनाकार को हो त भन्ने कुरा चाहिँ सर्वप्रथम रामले पत्ता लगाउनु पर्ने हुन्छ मेरो विचारमा। तर यहाँहरूको विचारमा चाहिँ के छ त? आफ्ना मनमा लागेका विचार र जिज्ञासाहरू कमेन्ट मार्फत जानकारी गराउन नभुल्नुहोला। दर्शकबिन, अब मुनाको विवाह जसरी पनि रामले रोक्नुपर्छ भन्ने यहाँहरूलाई लाग्छ भने सो बारेमा पनि यहाँहरूले आफ्नो भनाइलाई कमेन्ट मार्फत जानकारी दिन सक्नुहुनेछ। दर्शकबिन, अब राम, कमला र मुना एक भएको हेर्न चाहनुहुन्छ भने राम, कमला र मुना लेखेर हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर एउटा लाइक अवश्य गरिदिनु होला। दर्शकबिन, दुर्गा आमाले आफ्ना छोरा बुहारीलाई घरबाट निकालेर गल्ती गरिन् कि ठिक गरिन् त? यहाँहरूलाई कस्तो लाग्छ? मलाई त दुर्गा आमाले ठुलो गल्ती गरिन्, ठुलो भुल गरिन् भन्ने लागेको छ। यहाँहरूलाई पनि आफ्ना मनमा लागेका जिज्ञासाहरू कमेन्ट मार्फत हामीलाई जानकारी गराउन सक्नुहुनेछ। दर्शकबिन, दुर्गा आमाले किन आफ्ना छोरा र छोरीप्रति यति घिनलाग्दो खेल खेलिरहेकी छिन्, यसै प्रसङ्गमा पनि हामी कुराकानी गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई यहाँहरूले नछुटाइकन, स्किप नगरिकन हेरेर साथ दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, दुर्गा आमाले मुनाप्रति गरेको व्यवहार र विकीसँग जसरी पनि विवाह गराउने अठोट र ज्योतिषीले यो चिना टिप्पण ठिक छैन, मिलेको छैन, नाम रास जुर्दैन र यदि यो विवाह भइहाले पनि केटीको मृत्यु हुन्छ भनेर पटक पटक दुर्गा आमालाई भन्दा पनि त्यो कुरा दुर्गा आमाले सुन्न नचाहनुको पछाडि ठुलो रहस्य लुकेको देख्न पाइन्छ। दर्शकबिन, अब के होला त? के साँच्चै अब मुनाले आत्महत्या गर्ने नै हुन् त? यसै प्रसङ्गमा पनि हामी कुराकानी गर्न गइरहेका छौँ। हाम्रो भिडियोलाई भने यहाँहरूले नछुटाइकन हेरेर साथ दिनुहुनेछ भन्ने हामीले आशा अनि विश्वास लिएका छौँ। दर्शकबिन, विक्कीले किन यतिसम्म मुनालाई आफ्नो बनाउन चाहेको छ त? यसको पछाडि लुकेको रहस्य कारणहरू के के हुन् त? यिनै प्रसङ्गमा पनि हामी यहाँहरूको माझमा भलाकुसारी गर्न गइरहेका छौँ। दर्शकवृन्द, यहाँहरूको साथ सपोर्ट सल्लाह सुझावको आशा र अपेक्षासहित हामीले बुहारी सिरियलको रिभ्यू भिडियो यहाँहरूको माझमा प्रस्तुत गर्दै आइरहेका छौँ र आजको भिडियो झनै महत्त्वपूर्ण छ। आजको अपडेट धेरै नै महत्त्वपूर्ण भएको कारण पनि हाम्रो यस महत्त्वपूर्ण भिडियो अपडेटलाई हेरेर साथ दिनुहोला भन्न चाहन्छौँ। दर्शकवृन्द, यति बेला भने बुहारी सिरियलमा मुनाको विवाह विकीसँग गरिदिने पक्का गरेकी छिन् दुर्गा आमाले। विकीले पनि मुनालाई आफ्नो श्रीमती बनाउन सोचेर अब बनाउने तर्खरमा लागेका छन्। रामले भने यसो हुन नदिनलाई उनले आफ्नो रणनीति तयार गर्न लागेको देख्न सकिन्छ। दर्शकवृन्द, अब के साँच्चै नै अब मुनालाई विक्कीले सिन्दुर हाल्न पाउँछ या त त्यहाँ कुनै बाधा अडचन आउँछ? यो विषयमा यहाँहरूलाई के लाग्छ त? आफ्ना मनमा लागेका जिज्ञासा र गुनासाहरू यहाँहरूले हामीलाई कमेन्ट मार्फत जानकारी गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँहरूले एउटा मिठो कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला पनि भन्न चाहन्छु। दर्शकवृन्द, दुर्गा आमाले आफ्नै घरबाट आफ्नी श्रीमतीलाई एउटा गुन्डाको सहारा लिएर जबरजस्ती लिएर जाँदा पनि राम किन मौन छन् त? रामले के सोचिरहेका छन्? यसै प्रसङ्गमा पनि हामी कुराकानी गर्न गइरहेका छौँ। दुर्गा आमाले आफ्नै घरमा आएकी श्रीमतीलाई एउटा गुन्डाको सहारा लिएर चाहिँ रामकै अगाडिबाट मुनालाई लचार पचार पारेर जबरजस्ती त्यहाँबाट लिएर गएका छन्। अब मुनाको हालत के होला त? अब विकीले अवश्य नै मुनाको जिन्दगी बर्बाद पार्न खोज्दैछ, तर पनि राम मौन देखिनको पछाडि के छ त रहस्य? आखिर दुर्गा आमा र विकीलाई कसले परिचालन गरेर रामको सम्पूर्ण परिवारलाई छिन्नभिन्न बनाउने कोसिस गर्दैछ त? यसको नायकी, यसको योजनाकार को हुन सक्छ? यिनै प्रसङ्गहरू पनि यहाँहरूको माझमा जोड्न गइरहेका छौँ। दर्शकवृन्द, आजको भिडियो साह्रै नै महत्त्वपूर्ण छ, त्यसकारण यहाँहरूले हेरेर साथ सपोर्ट सल्लाह अनि सुझाव दिएर हामीलाई सहयोग गर्नको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। दर्शकवृन्द, जब आफ्नै घरमा आएको श्रीमतीलाई त्यसरी आफ्नै सासू भनाउँदी राक्षसनी दुर्गा आमाले एउटा गुन्डाको सहारा लिएर चाहिँ मुनालाई जबरजस्ती घिस्याएर लिएर जाँदा पनि रामले केही गर्न नसक्नु, कतै रामले आफ्नो कमजोरीलाई लुकाउन खोजेका हुन् कि भन्ने जनमानसको गुनासो, दर्शकहरूको गुनासो पनि छ। तर रामले त्यसो गर्न होइन, रामले किन यो गरे, किन मौन बसे भन्ने मलाई चाहिँ के लाग्छ भने रामले अब दुर्गा आमा र विकीलाई कसले परिचालन गरेको छ त, त्यो कुरोको जडसम्म, त्यो कुरोको चुरोसम्म अन्तिम लक्ष्य भेट्टाउनको लागि राम मौन बसेको देखिन्छ। दर्शकवृन्द, रामले अब दुर्गा आमा र विक्कीलाई कसले परिचालन गरेर चाहिँ मेरो परिवार र मेरो बर्बादी गर्न चाहेका छन्, त्यो व्यक्तिसम्म पुग्नको लागि पनि रामले आफ्नो धैर्यता नगुमाएको देखिन्छ। यदि रामले चाहेको भए दुर्गा आमा र विक्कीलाई त्यहीँ लास बनाउन सक्ने हैसियत राख्ने व्यक्ति हो राम। रामले चाहँदाखेरि पुरा गाउँ नै रामको पछि लाग्छ भने रामले चाहँदाखेरि जस्तो सुकै कठिन परिस्थितिमा पनि जस्तो सुकै कठिन युद्ध गर्न राम एक्लै काफी छ। रामले हरेक कामहरू योजनाबद्ध रूपमा अघि बढाउने गरेको छ। त्यसकारण पनि यो खेलमा यहाँ राम मौन बसेको होइन, रामले आफ्नो रणनीतिक लडाइँलाई थोरै परिमार्जन गर्न खोजेको मात्रै देख्न सकिन्छ। दर्शकवृन्द, राम मौन बस्नुको पछाडि अब यहाँ धेरै ठुलो रहस्य लुकिएको देख्न पाइन्छ। त्यसकारण पनि रामले दुर्गा आमा र विक्कीले घरमै आएर आफ्नी श्रीमतीलाई जबरजस्ती उठाएर लाँदा पनि राम मौन र चुप बस्नुको कारण के हो भन्ने कुरा यहाँ हामी प्रश्न पार्न गइरहेका छौँ। दर्शकवृन्द, राम दुर्गा आमा र विक्कीसँग डराएर मौन बसेको भने पक्कै होइन। रामले पनि आफ्नो रणनीतिक योजना अनुसार दुर्गा आमा र विक्कीलाई कसले परिचालन गरेको रहेछ र त्यस कदमलाई कसरी खतम गर्न सकिन्छ भन्ने मनस्थिति बनाएर राम मौन बसेका हुन्।
त्यसकारण पनि अब रामको जय होस्, रामको जित हुनुपर्छ। फेरि पनि राम, कमला र मुना एक हुनुपर्छ। यस कदममा रूपाले रामलाई सक्दो सहयोग गर्नुपर्छ र त्यो गुन्डा को हो, त्यो योजनाकार कुन हो, यिनीहरूको मुख्य योजनाकार दुर्गा आमा र विकीलाई परिचालन गर्ने त्यो गोटी को हो त? यस कदमको अन्तिम लक्ष्यसम्म पुग्न रामले कदम पक्कै चाल्नुपर्छ र यो कदमको लागि रामले रूपालाई खटाउनै पर्छ। मलाई जहाँसम्म लाग्छ अब रूपा र राम भएर यो युद्धको अन्तिम लडाइँ लड्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरूलाई पनि मलाई जस्तै राम र कमलालाई माया गर्ने यहाँहरू दर्शक रूपी भगवान रूपी दर्शकहरूको मन को को हुनुहुन्छ त? सबैजनाले राम कमला लेख्न पनि नभुल्नुहोला। दर्शकवृन्द, रामले हार